सरोज तामाङ। र आजको ब्लगमा चाहिँ हामी तिनजना छौँ। तिनजना चाहिँ आज जङ्गल टुर हुँदैछ है। राजअड्डाबाट सिधै यो ढिपखोला जुन खरसाङ रेन्ज अनि दार्जिलिङ रेन्जको जहाँ बोर्डर लाइन छ त्यहाँबाट सिधा उकालो गएर हामी आज मालिङ्गुको टुसा खोज्न जाँदैछौँ। र दिन एकदमै धुम्मिएको छ, यता देख्नु सक्नुहुनेछ है। र दिन एकदमै धुम्मिएको छ। आज मेरो दुईजना साथीहरू बाटोमा आउँदैछ, पछाडि छ, र म चाहिँ केही कामवश गइरहेको छु। मेरो साथीहरू यही मुनि छ र आउँदैछ, यो जुन लाइनबाट आउँदैछ। म त एकदम थाकेर यो बसिरहेको छु। र यो उकालो जानुपर्ने छ। आज हामी रम्बी जाँदै गइरहेको छौँ र केही क्षणमा आइपुगेछ हाम्रो साथीहरू र उनीहरूकै प्रतीक्षामा बसिरहेको छु। एकजना आइपुग्यो, दुईजना, तिनजना र एकजना आउँछ यहाँ। र आज हामी सडक टुर गइरहेको छौँ रम्बी पाखा। अब यो बाटो हामी गएर रम्बीमा एकदमै आजको दिन रमाइलो गर्नेछौँ। फाइनली हामी लालखुट्टी आइपुग्यो र सबैजना थाकेको पनि छ। केही क्षण विश्राम गर्छौँ हामी, त्यसपछि यो रम्बी साइड लाग्नेछौँ हामी। रम्बी अब भने हामी जङ्गलभित्र लागिरहेछौँ। यहाँबाट चाहिँ सिधा हामी टाइगर हिल पुग्न सक्छौँ। यो जुन लालकुटी बजार, लालकुटी छ त्यहाँबाट चाहिँ सिधै सर्टकट लाग्यो भने चाहिँ हामी लालकुटीबाट उकालो लाग्यो भने चाहिँ यहाँ टाइगर हिल पुग्न सक्छौँ। र हामी गइरहेको छौँ। अब केही क्षणमा हामी टुसा भएको ठाउँमा, जुन मालिङ्गुको टुसा छ त्यहाँ पुग्नेछौँ। यो चिन्दिङको बोट, तर चिन्दिङ भएको छैन छ। मामाको छाता भाँचेको छ र हामी भित्रै पसिसकेको छौँ। त्यही एकदमै घनघोर जङ्गलभित्र। जुका चाहिँ आज धेरै लाग्छ होला मलाई। अघि एउटा लागेको छ। चारजना साथीहरू अगाडि हिँडिरहेको छ। सबैजनाले मिलेर आज काट्ने भनिरहेको छ हो। र भित्र पस्ने भन्दैछ। पुल भएको पनि जाउँ। टुसा काट्दैछ, टुसा यसरी काटिन्छ। र यो जुन कलिलो कलिलो चाहिँ हामी लगेर जान्छौँ। खोइ यहाँ त यो चाहिँ एकदम राम्रो टुसा हो। यो चाहिँ मालिङ्गुको टुसा, भन्दाले भर्खर काटेको। यहाँ आफ्नो आफ्नो सबैले काट्दैछ, बडा बडा मिया काट्दैछ।
टुसा चाहिँ यसरी जङ्गलमा आएर केलाइन्छ, भाँची गयो। यो चाहिँ छिप्पिएको हो, यो चाहिँ खानु हुँदैन, अलिकति सानो खानु।
र मैले चाहिँ अहिलेसम्म टुसा काटेको छुइनँ। अहिलेसम्म भन्दा पनि काट्नु त काट्ने हो, तर म भिडियोमा व्यस्त छु, त्यही भएर काट्न पाएको छैन। र मालिङ्गुको घारीभित्र आइसकेको छौँ हामी। टुसा धेरै लामो लामो भएको रहेछ। मण्डलले पनि काट्दैछ यहाँ। र यता हाम्रो मामाले काट्दैछ। फर्क्यौँ। र मासु काटेको हुँदैछ।
जङ्गल जग्गा हो, बाख्रा झरी छ।
पानी पुरा आउँदैछ, क्यामेरा चेन्ज गर्नेले गर्दैछ र हामी खाटो गरेर जिब्रो भैँसीको जिब्रो काटेको हुँदैछ। आज हाम्रो यस्तो छ। अब यो माथि बसाल्ने हो।
भाँडा हो,
पाक्यो अब
चिम्टा चाहिँ कहाँ छ?
पाक्छ, कालो हुँदा पनि पाक्छ मासु, भित्र पाक्नु
यहाँ पाक्दैछ मासु।
झ्याम्बर झ्याम्बर
यस्तो पानी झरीमा नि बनाउँदैछ।
सेकिनु बाँकी छ अझै 15-20 मिनट लाग्छ अझै
यहाँ हाम्रो गन्धा अलिक मासु खान नपाएर मर्नु लागेको छ। यहाँ पर हाम्रो मामा बसिरहनु भएको छ। यहाँ केलाको
है।
यो चाहिँ हाम्रो मासु पोलाइ हुँदैछ। पानी आइरहेको छ, सबै केटाहरू भिजेको छ,
अनि यस्तै दिनमा पनि हामी यहाँनिर
राम्रो भइरहेको छ। मामा पर बसिरहनु भएको छ। अनि अब केही छिनमा पाक्नेछ मासु। हामीले यहाँ भर्याङ बनाएर पनि दुःख सुख जङ्गली मासु खाने प्लान गरेको छौँ र गर्दैछौँ। ल अहिले हामी फर्किँदैछौँ। मामा हुनुहुन्छ अगाडि, मामा यता हेर्नुहोस्। ल मामा पनि हँसिया लिएर ठिकै हिँड्दैछ। अनि ओइ यहाँ
विजय भयो।
घन्टा पनि आउँदैछ, घन्टा पनि आउँदैछ। झ्याम्पारे मामाले झ्याम्पारे पुरै गर्दैछ यता। झ्याम्पारे गीतमा मामाले पुरै हान्नुहुँदैछ। अनि अब हामी झन्डै 3-4 केजी लिएर आउँदैछौँ र झालमुरी अनि पानीसँग एकदमै भिजिरहेछ। हाम्रो मामा एकदम पानी फ्रिज खाइरहेको छ मामाले, यस्तो पानी झरीमा पनि। हाम्रो घन्टाले पनि झालमुरी र पानी खाइरहेको छ बिचरा। बोतल भोक लागेर चाहिँ एकदम पानीसँग। अनि हाम्रो बडाबाउले पनि पानीसँगै खाँदैछ। बडाबाउ खोइ पानी
पानी मेरो गिलासै हराइगयो।
हराइगयो। बन्नाले पनि पानीसँग खाँदैछ बिचरा। हामीले चाहिँ यहाँ बोतल पाएको थियौँ, अनि त्यही बोतल काटेर चाहिँ हामीले त्यो पानीसँग चाहिँ खाँदैछौँ। र हाम्रो मामा पनि यस्तै हुनुहुन्छ।
साह्रो भोक लाग्यो नि त
र घन्टाले त अब मासु पुरा बोकेछ है घन्टा,
पानी झरी देखाइदिए मासु
घन्टाले मासु बोकेछ
है,
यहाँनिर हामी आज है, हामी जति नै यहाँ टोली छ हामीले है एउटा मासु पोली खाने एउटा प्रोग्राम गरेर हामी
निकालेर देखाइदिए।
नसकेर त है।
गएको थियौँ होइन। र नि हामी पोलेर हाम्रो एउटा यो जुन पोली खाने सक्सेस भएर चाहिँ हामी अहिले यहाँ जुन यो लालकुटी भन्छ होइन, यहाँदेखि
चटकपुर
उता चटकपुर जान्छ, यहाँबाट उता के अरे रमी जान्छ होइन।
रम्बी।
र हामी दर्शकबिन हामी अहिले यहाँनिर हामी है अहिले यहाँ लालकुटीमा बसेर हामी सबै साथीभाइसँग
अनि आज
यो चाहिँ दा यहाँ हेर्नु, यो एउटा ग्लास चाहिँ कस्तो भयो भने हाम्रो फेरि अब
हामीले धेरै राम्रो राम्रो कुरा लिएर आएको छौँ है। यो टुसा छ। अनि मामाले पनि धेरै बोक्नु भएको छ, मामाले धेरै धेरै ल्याउनु भएको छ, मामाले पनि देखाउनु हुँदैछ।
मेरोमा टोसा यहाँनिर
टुसा यहाँ 2.5 केजीदेखि 3 केजीसम्म टुसा छ। मन्डनले पनि ल्याएको छ, मन्डनले पनि ल्याएको छ है।
सबैले अलिअलि चेष्टा गर्नु।
बडा बाउले पनि ल्याउनु भएको छ। यहाँ हाम्रो घन्टाले पनि ल्याउनु।
पानी खानेछौँ हामी र पानी पकाउँ ल।
र हेर्नुहोस् दर्शकबिन, हामी यहाँनिर आज यो लालकोठी भन्ने जग्गामा हामी बसिरहेको छौँ होइन।
एउटा फरेस्टमा आइरहेको
यो हाम्रो समयको फल हो। हामी यो वर्षैपछि हामी यसरी हामी साथीभाइहरू सबैसँग है एउटा जुट भएर होइन, जुट भएर एउटा साथीसँग जुट भएर हामी यसरी पिकनिक जस्तो पनि लिएर जान्छौँ होइन।
नै छ लोग्ने मानिसको हजारौँ गुण हुन्छ नि लै पुर्खाले भनेर ल्याएको कहिले पो झुटो हुन्छ नि है
हामीले यो भन्छ, यो पानी भन्छ होइन। हामी सालौँ नै हामी यसरी नै बनाएर लिएर आउँछु होइन। र हामी सबै साथीभाइसँग
यो चाहिँ कलिलो र नरम चाहिँ कसरी चिन्छ?
यो चाहिँ भन्छ यो कलिलो होइन। अब भनौँ भने हामी यहाँ त्यहाँ देखाउन सक्दिनँ होइन।
यो बुढोको के यस्तो रहर है है, यो जोबनलाई सलाम छ, यो पैसालाई सलाम, यो जोबनलाई
ल साथीहरू, आज हामी धेरै जङ्गल घुम्यौँ, तपाईँहरूलाई जङ्गलको विषयमा नि धेरै कुरा बतायौँ र हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, धेरै मजाले हाम्रो झालमुरी खाइराख्नु भएको छ है। यता हुनुहुन्छ हाम्रो मामा हुनुहुन्छ, अनि यता हुनुहुन्छ हाम्रो बडाबाउ मण्डन, अनि हाम्रो भन्दा हुनुहुन्छ। र आजको भ्लगलाई हामी यहीँ समाप्त गरिरहेको छौँ है। यो हाम्रो भ्लगलाई मन पराइदिनु भयो भने चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, एकदमै जरुरी छ।
हामी यो भ्लग गर्छौँ त्यहाँबाट।
एकदमै यहाँ भाइहरूले पनि भन्नुहुँदैछ, हाम्रो दाजुहरूले पनि भन्नुहुँदैछ, हाम्रो मामाहरूले पनि भन्नुहुँदैछ। यताबाट भ्लग रम्बी यहाँबाट जुन ठाउँ जान्छ त्यहाँ चाहिँ रम्बीबाट हामी एउटा भ्लग बनाउने छौँ है। त्यस्तै जङ्गलकै परिवेशमा हामीले एउटा भ्लग बनाउने छौँ है। अनि हाम्रो भाइहरूले यहाँ धेरै राम्रो राम्रो कुरा खानुहुँदैछ, पानी खानुहुँदैछ है, पानी अनि के अरे झालमुरी खानुहुँदैछ। एकदमै मजा आइरहेको छ, पानी परिरहेको छ, एकदमै ठन्डा जग्गा छ। र आजका लागि हामी यहीँ स्थगित गर्दछौँ। नमस्ते, फेरि नमरे बाँचे दैवले साँचे फेरि भेटौँला भन्दै साथी सरोज तामाङ पनि बिदा हुन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद।